टिकटक लगभग हामीले चलाउँदाखेरि यति धेरैजना हुनुहुन्थेन, जम्मा 4जना होस्टर थियौँ होइन। मजाले मनग्गे आम्दानी पनि थियो त्यति बेला, अहिलेभन्दा राम्रो आम्दानी गर्न सकिन्थ्यो।
हजुर।
अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ सहयोगको भावना लिएर आएको।
उहाँलाई मैले किन मन पराउँछु भने मैले उहाँमा 3-4वटा क्वालिटीहरू देखेँ। जस्तो उहाँसँग मेरो त्यहाँ पनि कुराकानी हुन्थ्यो। एउटा is very honest person, उहाँमा लप्पन छप्पन र दुईवटा रूप छैन। त्यस्तो हुन्थ्यो भने आज अंशु वर्माको ठाउँमा उहाँ हुनुहुन्थ्यो होला।
अनि त्यसपछि जङ्गल गएर पनि म लाइभ बसेँ।
ए।
अनि तरकारी साइकलमा तरकारी बेच्न हिँड्थेँ।
तपस्यै गर्नुभयो।
हेर्नुहोस्, घरको आर्थिक अवस्था निकै नाजुक थियो। तरकारी बेच्न हिँड्दा पनि म टिकटकै बनाएर लाइभै बस्थेँ कि कतिपय पुराना साथीहरू आउनुहुन्छ, भन्नुहुन्छ कि ओहो तँ यसरी लाइभ बस्दैन। त्यसरी गरेँ, गर्दा गर्दै गर्दा गर्दै हेर्नुहोस् मैले बिस्तारै कमाउँदै गएँ के, कमाउँदै गएँ, कहिले कति कहिले कति गर्दा गर्दै कमाउँदै जाँदाखेरि आज यो स्थानमा छु। पहिला तपाईँको टिकटकमा के थियो भन्दाखेरि यस्तो
उनले बार्गेनिङ गरेको, ब्ल्याकमेलिङ गरेको मान्छेले अपहरण गरे कि धम्की गरे कि ती आउन बन्द भयो। संयोगले मैले उनको नाम याद गर्न सकिनँ, सुनिता के थियो। अर्की सुन्दरी कस्ती छन् भने डन शैलीकी छिन्, अहिले पनि आउँछन्, ए केटा हो केटा हो, म सबलाई ठिक पार्छु, म यस्तो उस्तो भन्छन्। अनि एकजना मुस्कान, धेरै चाहिँ मुस्कान सुन्दरीहरू,
मुस्कान।
Dear dear, oh my god dear.
oh my God,
Please.
फेरि प्रत्येक गेममा एक एकजना डियर हुन्छ र हरेक डियर थाङ्नामा सुत्छ। फेरि डियर म त बर्बाद भएँ।
फेक भ्युअर्स आइरहेको रहेछ। त्यो फेक भ्युअर्स हालेर जस्तो लाइभमा 10जना छन् भने 1200 पुर्याएर देखाउने, त्यसले गर्दा पनि अहिले अलि गाह्रो बनाइरहेछ होइन।
यस एब्सोल्युटली। किन त्यो कसरी पुष्टि हुन्छ भने हो,
अब कसले कसले गरेका छन्, कसले के के गरेका छन् भनेर त
आफ्नो तपाईँको फेक आइडीबाट आफैलाई गिफ्ट फ्याँक्ने, कतिले त आफ्नै नामबाट फ्याँक्ने, त्यति मात्रै होइन आफ्ना सपोर्टरलाई रिचार्ज हालिदिएर त्यसको क्षतिपूर्ति दिएर पनि गिफ्ट फ्याँकेर पनि अहिले त प्रतियोगिता चलिरहेछ। धन्न अस्ति द्वितीय स्थानमा कसो कसो
टप सेकेन्ड लाइभ होस्टर भनेर जोइनर अफिसियल भनेर छ होइन, अझै म छु।
ए, तपाईँ हुनुहुन्छ।
अनि फर्स्टमा हाम्रो NC041 भनेर हुनुहुन्छ होइन, सेकेन्डमा चाहिँ जोइनर अफिसियल भनेर हुनुहुन्छ। त्यतिखेर हामीलाई के थियो भन्दाखेरि एप्पलको फोन दिने 12 प्रो म्याक्स भन्ने है, मैले अहिले खुलाएँ त्यो, अहिलेसम्म मैले खुलाएको थिएन। अनि हामीले त्यतिखेर त ओहो पाइँदो रहेछ भनेर हामी त अझै मेहनत गर्न थाल्यौँ नि त। त्यसपछि हामी भयो हेन्सी फर्स्ट भयो, सेकेन्डमा म गएँ, थर्डमा हाम्रो अंश वर्माजी हुनुहुन्थ्यो। त्यो केही पनि हामीलाई मतलब भएन, केही उजो भएन कि यो गयो त्यत्तिकै चासै मतलब भएन। त्यही भएर मलाई यो अहिले ऱ्याङ्किङको पनि के लाग्छ भन्दाखेरि कतै यो टिकटकले आफ्नो व्यापार गर्नको लागि यो गरेको त होइन
कतै होइन, 100% हो भाइ।
हो। यसमा चाहिँ यो मलाई लाग्छ होइन, टिकटक अब उताबाट उसले पठाउने, अब यतातिर झोलझाल गरेर अब ठुला ठुला मान्छेहरूले केही गरेर हुन्छ नि त, अब नेपाल हो होइन, अब जे पनि जतातिर
फेरि टिकटकप्रति हाम्रो गुनासो के छ भने जस्तो युरोप अमेरिकामा मानव मेरो 7000ले लाइभ हेरे अथवा 2000ले हेरे भने त्यो अनुसार पैसा आउने रहेछ, अनि भिडियो हालेको त्यसको छुट्टै दिने रहेछ।
अमेरिकामा छ त्यो।
तर हामी कहाँ अर्को कुरो गिफ्टहरू पनि त्यहाँ फर्स्ट सेकेन्ड हुनेलाई विशेष प्राइज रहेछ। हेर्नु त हामीलाई अन्याय, कसैलाई काखा कसैलाई पाखा, त्रेतायुगको कैकैले जस्तो नेपालीले होइन विदेशीले पनि गर्दा रहेछन्।
हो,
यसमा हाम्रो गभर्मेन्टको पनि कमजोरी छ। मलाई लाग्छ हाम्रो फरेन मिनिस्टरसँग एकचोटि डेलिगेसन गएर यो विषय स्पष्ट पार्नुपर्छ। ज्ञापनै बुझाउने हो कि टिकटक कम्पनीसँग कुराकानी गर, नेपाललाई किन
तपाईँको कमाइ कति छ?
एराउन्ड मेरो अहिले चाहिँ, अहिले त भनौँ न 5-6 दिन भइसक्यो काठमाडौँ आएको, त्यही पनि अब यहाँ बस्दाखेरि यसो होटेलमा बसिन्छ, बस्दाखेरि त्यत्तिकै एकछिन बस्दा नि 15-20 हजार रुपियाँ नर्मल मैले कमाइरहेको छु।
5-6 महिना भयो लाइभ चलाएको।
हजुर।
मैले त त्यस्तो उस गरेन, त्यही 8-10 लाखसम्म त्यतिसम्म अलिअलि गर्दै गर्दै भर्खर भर्खर चलाउँदैछ।
8-10 लाखसम्म चाहिँ कमाउनु।
म पनि नयाँ युजर हो, उहाँले नै सिकाइदिएको मलाई, उसैले खोलिदिएको आइडी, उसैले पुऱ्याइदिएर म चलाउन लागेको हो है।
मन पऱ्यो भने।
मन पऱ्यो भने गिफ्ट गर्ने हुन्छ।
सेल्फ प्रेजेन्ट
अर्को के गर्छन् भन्दा जबरजस्ती उसलाई ह्यारेस गरे जस्तो के, ब्ल्याकमेल टाइपले गिफ्ट आउँछ क्या।
हजुर हजुर, ब्ल्याकमेल टाइप।
अब तपाईँको मान्छे यदि ब्ल्याकमेल टाइपको गिफ्ट आउँथेन भने मान्छेले रियल आइडीबाट किन गिफ्ट फाल्दैन? किन दुनियाँको नाम बिगारेर आइडीबाट गिफ्ट फाल्छ?
जे पाए त्यही कमेन्ट हुन्छ।
मलाई पिट्यो भन्छ। पछि मैले के बुझेँ भने अबिर सबिर घसेर रगत जस्तो बनाएर के गरेर रगतैको इम्प्रेसन दिएछ। मैले तत्काल टिकटकलाई म्यासेज लेखेँ, यो यस्तो हो, फेक रगत ब्लड हो भनेर। अनि त धन्न मलाई केही गरेन। अनि अर्को चाहिँ के हुन्छ भने जस्तो टन्न धुम्रपान गरेर पनि मान्छे आइदिया हुन्छन्, त्यसले तपाईँलाई समस्या पार्छ। तपाईँ डुएट बस्दा यति सजग हुनुपर्छ। अनि अर्को अहिले कुख्यात चलन के भने, पुण्यजी यहाँ एउटा लेखेको छ, पढेर सुनौ ल। तपाईँले चासो पनि गरेको छैन, के गरे। भट्टराई अर्जुन नेपालीजीले भन्नुहुन्थ्यो कि यो सबभन्दा कुख्यात चलन हो। सन्तोष भाइ तपाईँलाई एउटा आशा, यो सन्तोष फटा केटो यस्तो नलेख्नु न साथी, अब भनिसक्यो त्यो कुरो, यस्तो नलेख्नु भनेर उहाँलाई एकदमै लेख्दै नलेखेको कमेन्ट यो फलानाले लेख्यो पनि नभनिकन भन्नु हुँदो रहेछ। अर्को चाहिँ के छ भने तपाईँलाई फकाउनु छ भने के गर्ने फेरि? पुण्य गौतम भविष्यको प्रधानमन्त्री महान मान्छे ल है, तपाईँलाई यो आएको छ, तपाईँ गेम खेल्न मान्नु भएन, तपाईँ उसँग इरिटेट हुनुहुन्छ अनि फकाउन सुरु गर्छ। भनेपछि यस्तो कपाल कल्पित मनगणन्ते फट्याइपूर्ण
कमाउनुहोस्, टिकटकबाट कमाइ हुन्छ, तर राम्रो तरिकाले चलाउनुहोस्, सही लाइन लिएर चलाउनुहोस्। जताभावी गरेर होइन, दुनियाँलाई नराम्रो भनेर पाउनेवाला के होइन। हामी त कमाइरहेछौँ, कमायौँ। विष्णु अफिसियल दाजुले आजभन्दा 2 वर्षदेखि मलाई सपोर्ट गरिरहनु भएको छ। उहाँले सबभन्दा नेपालको सबभन्दा बढी सपोर्ट गर्ने नै विष्णु अफिसियल दाजु डिटर्मिनेटर हुनुहुन्छ। अनि हाम्रो भट्टराई अर्जुनजी हुनुहुन्छ, नेपालको सबभन्दा ठुलो गिफ्टर, नेपालमा सबभन्दा धेरै गिफ्टर गर्ने र सबभन्दा बढी मलाई गिफ्ट दिएर माया गर्ने। मेरोमा भ्युवर
मैले मनमा राखेका हजारौँ नामहरू को बावजुद केही नामहरू भन्नै पर्ने हुन्छ, प्रतिनिधिमूलक नाम। रमेश थापा, विष्णु अफिसियल अर्थात् किङ is king, Prakash खरानीजी, त्यसपछि अब धेरै यस्तो अब काजी थापाजीहरू धेरै।
अनि आफूले सबै कुरा आफूलाई मात्रै हेरेर मात्रै पनि हुन्न होइन, दुखी गरिबहरूलाई सहयोगको भावना राख्नु नै ठुलो कुरा हो। अनि उहाँ पुण्य गौतमजीसँग त मेरो लाइभमै कुरा भइरहेको थियो होइन, म आउँछु यस्तै यस्तै, हिजो साँझ पनि कुरा भएको थियो। यहाँ आउनु मेन उद्देश्य चाहिँ मैले उहाँले भन्दै हुनुहुन्थ्यो मृगौला पीडित के छ भनेर होइन, उहाँलाई नै सहयोग गर्छु, आउँदा आउँदै सहयोग गरेर जान्छु भन्ने पनि मेरो भावना होइन। हिजो पनि म उता उसमा गएको थिएँ, त्यहाँ जाँदा पनि मैले भनेको कहीँ यस्तो कहीँ केही सहयोग गर्नुपर्छ भने होइन, थोरै धेरै के हुन्छ, अब जाडाका कपडाहरू हुन्छन् होइन, जाकेट साकेट बुढी आमाहरूलाई के हो कहाँ हो केही छ कि दिन पर्ने ठाउँ भनेर।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँ सेली .com स्वागत छ म प्रेम पुनको तर्फबाट। आज हामी एउटा नयाँ बसाइमा छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ तीनजना व्यक्तित्वहरू र उहाँहरूको म क्रमशः परिचय पनि गराउनेछु। साथै आजको हाम्रो बहस चाहिँ खास गरी यो सामाजिक सञ्जाल टिकटकको विषयमा हुनेछ। टिकटक पछिल्लो समय युट्युब, फेसबुक लगायत विभिन्न माध्यमहरूको एउटा प्रतिद्वन्द्वीको रूपमा विकसित हुँदै गएको छ र यसबाट धेरैजना व्यक्तिहरूले मनज्ञ आर्जन पनि गरिरहेका छन् र उनीहरूले त्यो आर्जन गरेको पैसा समाजसेवा लगायत आफ्नो लागि पनि युज गरिरहेको अवस्थामा आज हामीसँग तीनजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले लामो समयदेखि टिकटक चलाउँदै समाजसेवा सँगसँगै आफ्नो जीवन पनि गुजारा गरिरहनु भएको छ। यस अर्थमा आज हामी यही विषयमा यही सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। खास गरी टिकटकको भविष्य, टिकटकको वर्तमान र टिकटकको विगत चाहिँ कस्तो थियो, अब कसरी अगाडि बढ्ला र यसका विकृतिहरू, विसङ्गतिहरू, फाइदाहरू, बेफाइदाहरू लगायतका यावत विषयमा कुराकानी गर्छौँ। अब म कुराकानी सुरु गर्छु र कुराकानी सुरु गर्नुभन्दा पहिला चाहिँ म परिचय गराउन चाहन्छु यहाँहरूलाई जो फ्रेममा देखिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको परिचय लिन्छु म सुरुमा चाहिँ। नमस्कार यहाँहरू तिनजनालाई धेरै धेरै स्वागत छ सुरुमा।
नमस्कार।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अनि यो टेलिभिजनलाई पनि हामीलाई मौका दिएकोमा।
ओके, सुरुमा चाहिँ मेरो छेउमा हुनुहुन्छ सन्तोष न्युपानेजी। उहाँले अब टिकटकमा कुन आइडी चलाउनुहुन्छ, उहाँको घर कहाँ हो, त्यो चाहिँ उहाँले आफैले परिचय दिनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ सन्तोष नेउपाने र मेरो टिकटक आइडीमा चाहिँ जोयनेरो अफिसियल भनेर चिरपरिचित छु।
हजुर,
र मेरो बसाइ चाहिँ घर नवलपरासी जिल्ला बर्दघाटमा पर्छ र अहिले म उहाँदेखि यहाँ आएको छु। पुण्य गौतमजी हाम्रो वरिष्ठ हुनुहुन्छ होइन, उहाँहरूलाई भेट्नको लागि भनेर म आएको छु।
ओके, तपाईँको परिचय पनि दिनुहोस् ल आज नयाँ ढङ्गले।
मैले आफूलाई यदि पुण्य गौतम होइन भनी भने पनि दुनियाँ कसैले पत्याउँदैनन्।
यस।
ओके, ल उता सर हुनुहुन्छ अर्को हाम्रो टिकटक युजर नै हुनुहुन्छ। हजुर
नमस्कार, म विजय चापागाई, मेरो नामै विजय चापागाई नै हो है।
हजुर, ए हजुर हजुर,
म पनि वहीँबाट बुटवलबाट नवलपरासीबाट आएको हो। म पनि यो टिकटकमा राम्रै जान पहिचान भएको र हाम्रो पुण्य सरलाई भेट्न भनेर आउनु आएको।
ओके, हजुर, भेट्न
हजुर,
जस्तो विजयजी, तपाईँले टिकटक चलाउन थालेको चाहिँ कति भयो?
लगभग मैले टिकटक चलाउन लागेको भयो 7-8 महिना भयो, धेरै भएको छैन।
हजुर हजुर, ए 7-8 महिना।
हजुर, मैले बिचमा छोडेको थिएँ, त्यही भएर अहिले बिचमा छोडेको थिएँ।
हजुर, सुरुवात चाहिँ गरेको चाहिँ कति भयो?
सुरुवात गरेको 1.5 वर्ष भयो, बिचमा मैले 8-9 महिना छोडिदिएँ, 4-5 महिना छोडिदिएँ, 8-9 महिना, त्यसपछि फेरि चलाउन थालेको भएर।
ए 1.5 वर्ष भयो। ए ओके ओके ओके। दर्शकहरू, विजयजीको टिकटक अकाउन्टमा चाहिँ झन्डै 40,000 फलोवर हुनुहुन्छ र उहाँ पनि टिकटक लाइभ होस्टर भनौँ होइन नै हुनुहुन्छ र उहाँहरू एउटा समाजसेवाको एउटा राम्रो विचार बोकेर काठमाडौँ आउनु भएको छ।
यस
म सन्तोषजीतर्फ नै जान चाहेँ।
हजुरले टिकटक चलाउन थालेको चाहिँ कति भयो?
मैले लगभग लगभग 2 वर्ष पार हुन लागिसक्यो टिकटक चलाएको। अनि टिकटक लगभग लगभग हामीले चलाउँदाखेरि यति धेरैजना हुनुहुन्थेन, जम्मा 4जना होस्टर थियौँ होइन। मजाले मनग्गे आम्दानी पनि थियो त्यति बेला, अहिलेभन्दा राम्रो आम्दानी गर्न सकिन्थ्यो।
हजुर।
अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ सहयोगको भावना लिएर आएको।
ओके, भनेपछि जस्तो पुण्य सर, त्यसो भए त तपाईँ त टिकटकमा धेरै कान्छो हुनुहुँदो रहेछ उहाँहरूभन्दा।
He is very senior to me. टिकटकको हिस्ट्रीमा उहाँहरू सिनियर हो। यद्यपि तथ्य र यथार्थ फेरि के हो भने म त 40 कटेसी रमाउला भनेको 5 वर्ष भइसक्यो। अब 45औँ जन्मदिनमा भाइहरूलाई मैले निम्ता दिन बाँकी नै छ। अरू कुरा अन्त चैतमा जन्त भने जस्तो चैतमा जन्त चाहिँ होइन, मेरो त्यो दिन त्यो बेलामा बर्थडे छ। र युट्युब अथवा अरू सोसियल मिडियाको प्लेटफर्ममा म चाँडै उदाएँ, तर टिकटकमा अलि ढिलो आएँ, तर ग्रान्ड इन्ट्री भयो जस्तो मलाई लाग्छ। विदाउट एनी हेजिटेसन नेपालको टिकटक इतिहासमा पहिलोचोटि 12,000 मान्छे लाइभमा मसँग जोडिनु भयो एउटा। दोस्रो चाहिँ जसले जे भन्नुहोस् भाइले मूल्याङ्कन गर्नुहुन्थ्यो, हाम्रो प्रिय भाइले, उहाँहरूले यति छोटो समयमा आँधीमय तुफानमय गतिमा सबैभन्दा बढी चाहे गिफ्टरहरू होस् चाहे दर्शकको मन जित्नेमा पुण्य दाई पनि पर्नुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ।
छोटो समयमा धेरैको मन जित्न सफल भयो।
अनि अर्को कुरो मैले नढाँटी भन्दा टिकटकमा लाइभ होस्टरमध्ये सबैभन्दा राम्रो एजुकेसन भएको पनि मै हो र सबैभन्दा पोलिटिकल सिनियर जस्तो म राष्ट्रिय पार्टीको केन्द्रीय नेता पनि हुँ। त्यस कारणले गर्दाखेरि म चाहिँ सधैँभरि भाइ बहिनीहरूको लागि, मेरोभन्दा भाइ बहिनीहरूको अनुभव लामो छ टिकटकमा, म उहाँहरूसँग सिक्छु। म जहिले पनि उहाँ भाइसँग अथवा मन्दिरा बहिनीहरूसँग इन्टरेक्सन गरिरहेको हुन्छु, सिकिरहेको हुन्छु, कतिपय कुरा मैले लर्न गर्छु यहाँबाट। त्यस कारणले गर्दाखेरि युट्युबमा स्थापित भएर Guinness Book of the World रेकर्डमा युट्युबमा सबैभन्दा बढी इन्टरभ्यू बेसिसको भिडियो आउने मान्छे पुण्य गौतम हो भनेर रेकर्ड दर्ज गर्न मात्रै बाँकी रहँदा म यता हनुमान जम्प लगाएको हुँ। मैले इन्जोय गरिरहेको छु र उहाँलाई मैले किन मन पराउँछु भने मैले उहाँमा 3-4वटा क्वालिटीहरू देखेँ। जस्तो उहाँसँग मेरो त्यहाँ पनि कुराकानी हुन्थ्यो। एउटा he is very honest person, उहाँमा लप्पन छप्पन र दुईवटा रूप छैन। त्यस्तो हुन्थ्यो भने आज अंशु वर्माको ठाउँमा उहाँ हुनुहुन्थ्यो होला। मधेसी मूलका भाइ अंशु वर्मा आफ्नो लागि यति मरिमेट्नुहुन्छ कि उहाँले आफूलाई बनाउने रफू चक्करमा नजाने, समाजसेवा गर्नै भुलिदिनुभयो। उहाँलाई समाजसेवा गर्ने फुर्सदै छैन, चाहे मन्दिरा बहिनीको कुरा गरौँ। तर उहाँमा अर्को क्वालिटी मैले के देखेँ भने कसैको चाकडी र चाप्लुसी उहाँले गर्नुहुन्न। उहाँहरू दुवैको नेचर, उहाँ भनिरहँदा उहाँ पनि हो है। अनि उहाँको अर्को के छ भने उहाँ खुद आफू सामाजिक कामहरू गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ। र उहाँ काठमाडौँ आउँदाखेरि हाम्रो एउटा सल्लाह भएको थियो, इन्द्रेणी मार्फत मुटु रोगी वा मृगौला रोगीलाई केही सहयोग गरौँ है पुण्यदाई भनेर उहाँ आउनुभयो। पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने जस्तो एकछिनपछि त यहाँ हाम्रा महान गिफ्टर अर्जुन भट्टराई नेपाली, भट्टराई अर्जुन नेपालीज्यू पनि आउँदै हुनुहुन्छ। उहाँसँग हामी छुट्टै फ्रेममा बेग्लै कुराकानी गरौँला। तर सबभन्दा महत्त्वपूर्ण कुरो के भने 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जतिकै तागतवर सोसियल मिडियाको पनि सबभन्दा मेन स्ट्रिम भनेको अहिले टिकटक छ। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने टिकटकलाई एउटा प्लेटफर्मको रूपमा युज गर्न पनि सक्नुहुन्छ। र मलाई मान्छेहरू भन्छन् टिकटकमा बसेर के उपलब्धि पायो, निद हराम भो, अनि अलिकति सस्तो मस्तो पनि हुनुभयो। म भन्छु टिकटकमा बसेको हुनाले मुटु रोगीलाई सहयोग गर्न पाइयो, मृगौला रोगीलाई सहयोग गर्न पाइयो, हामी सडक बालबालिकाको उद्धार गर्दैछौँ, अपाङ्गहरूलाई हामीले सहयोग गरेका छौँ। त्यस कारणले गर्दाखेरि मैले छोटकरीमा भन्दाखेरि अहिले टिकटक सोसियल मिडियाको यस्तो महाप्रलय आदि सुनामी हो कि युट्युब यदि नदी हो भने यो चाहिँ सुनामी हो भनेर म भन्छु। यो एकैचोटि आँधी हुन्डरी सरह आछ। र टिकटकमा 1.5-2 वर्षको अनुभव हुनु भने लामो अनुभव हुनु हो। त्यसकारण बाँकी कुरा उहाँहरूसँग गरौँ।
ओके, अब जस्तो सन्तोषजी, जस्तो 2 वर्ष भयो होइन तपाईँले यो टिकटक चलाउन थालेको, खास गरी यो के हुँदो रहेछ, यो फाइदा बेफाइदा चाहिँ के हुँदो रहेछ?
यस्तो सुरुमा त मलाई पनि केही लाग्थेन होइन। अब सुरुमा तपाईँको पैसा विथड्र गर्दा पनि तपाईँको मैले 70मा विथड्र गरेँ हुँ होइन, 70 रुपियाँ $1 को 70 रुपियाँ दिन्थेँ होइन। अब त्यतिखेर त हामीले कमाए हिसाबले अब भनौँ न टिकटकलाई अहिले हामीले 30% टिकटकलाई दिन्थ्यौँ भने त्यतिखेर त हामीले 70।
पहिलो विथड्र कहिले गर्नुभयो?
मैले पहिलो विथड्र 3 महिनाको कमाइले 13,000 रुपियाँ पहिलो विथड्र गरेको थिएँ। घरकाले मलाई चलाउन दिनुहुन्थेन, यसबाट केही हुँदैन भनेर मैले आफ्नो ऊ चाहिँ मैले अठोट चाहिँ छोडिनँ के। अनि त्यसपछि जङ्गल गएर पनि म लाइभ बसेँ, अनि तरकारी
ए
तपस्यै गर्नुभयो।
साइकलमा तरकारी बेच्न हिँड्थेँ। हेर्नुहोस्, घरको आर्थिक अवस्था निकै नाजुक थियो, तरकारी बेच्न हिँड्दा पनि म टिकटकै बनाएर लाइभै बस्थेँ कि कतिपय पुराना साथीहरू आउनुहुन्छ भन्नुहुन्छ कि ओहो तँ यसरी लाइभ बस्दिनँ। त्यसरी गरेँ, गर्दा गर्दै गर्दा गर्दै हेर्नुहोस् मैले बिस्तारै कमाउँदै गएँ कि कमाउँदै गएँ, कहिले कति कहिले कति गर्दा गर्दै कमाउँदै जाँदाखेरि आज यो स्थानमा छु। पहिला तपाईँको टिकटकमा के थियो भन्दाखेरि यस्तो अङ्ग प्रदर्शन अनि गिफ्टरहरूलाई अलि उ गरेर क्या, लेडिजहरूको भनौँ न, लेडिजहरूको के छ भन्दाखेरि गिफ्टरहरूलाई अलि फसाइएको तरिकाले मागेको देखिन्छ कि होइन र, मागेकै जस्तो देखिन्छ। तर हामी चाहिँ के गरिन्छ, हामीले टिकटकमा लाइभ बस्दाखेरि जस्तो हामीलाई आउँछ नि त्यसको 100%मा 10% हामीलाई आउँछ भने 90% केटीहरूलाई जान्छ। किन जान्छ त तिनीहरूलाई त्यत्रो? भन्दा तिनीहरूको केही न केही त कारण छ नि।
भनेपछि जस्तो पुरुषको तुलनामा महिला होस्टरहरूलाई बढी गिफ्ट आउँछ।
बढी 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 गिफ्ट आउँछ।
यसको व्याख्या म गरिदिन्छु भाइ, अलिकति लगभग उमेरको हिसाबले पनि व्याख्या गर्न अलि अप्ठ्यारो अप्ठ्यारो हेजिटेसन हुन्छ। म चाहिँ विदाउट एनी हेजिटेसन म तपाईँलाई के भन्छु भने मैले तीन खालका सुन्दरीहरूको चर्ती कला देखेँ। सरी टु से धेरै भलाद्मी दिदीबहिनीहरू चेलीबेटीहरू हुनुहुन्छ, उहाँप्रति म एकदमै क्षमा प्रार्थी छु। तपाईँहरूप्रति भनेको होइन, अपवादमा उहाँहरू धेरै असल हुनुहुन्छ, घर गृहिणी पनि हुनुहुन्छ। मेरो खुद मेरो आफ्नै श्रीमती पनि बस्छिन्, तर कहिलेकाहीँ औँसी पूर्णिमामा भ्याउँदिनन् होइन।
हो,
जस्तो अब हाम्रो भण्डारीजी, के भण्डारी नयाँ नयाँ न्युजको शिशिर भण्डारीजीको मिसेस पनि बस्नुहुन्छ, गौतम
शिशिर भण्डारी।
अप्सरा भण्डारी।
चेली होइन। हाम्रो खरो टिभीको साथीको म्याडम पनि बस्नुहुन्छ। उहाँहरू घर गृहिणी भएर असल भएर बस्नु भएको छ। तीन थरी सुन्दरी, चार थरी, अब कति विषकन्या लेभलका पनि होलान्। एउटै सुन्दरीलाई मैले एक मध्यरातमा लाइभ गरिरहेको देखेँ। ती सुन्दरी नजाने कहाँ गायब भइन्, कतै ठमेलमा बस्दै गरेकी रहेछन्। ए केटा हो, केटा हो, ल ल ल ल, सबको पोल खोलिदिन्छु है म, सबको पोल, सबको भिडियो छ क्या यहाँ, भोलि आउँछ भोलि आउँछ भनेको भर त्यति गरेर रकेट उड्दैन थियो, प्लेन र जेट उड्नुको सीमा भएन। बिचरी कति गुम्ल्याइन् थाहा छैन, पछि कहाँ गइन् तिनले, ती उनले बार्गेनिङ गरेको, ब्ल्याकमेलिङ गरेको मान्छेले अपहरण गरे कि धम्की गरे कि ती आउन बन्द भयो। संयोगले मैले उनको नाम याद गर्न सकिनँ, सुनिता सुनिता के थियो। अर्की सुन्दरी कस्ती छन् भने डन शैलीकी छिन्, अहिले पनि आउँछन्, ए ए केटा हो केटा हो, म सबलाई ठिक पार्छु, म यस्तो उस्तो भन्छन्। अनि एकजना मुस्कान, धेरै चाहिँ मुस्कान सुन्दरीहरू,
अँ,
dear dear, oh my god dear,
oh my God.
Please.
फेरि प्रत्येक गेममा एक एकजना डियर हुन्छ र हरेक डियर थाङ्नामा सुत्छ। फेरि डियर म त बर्बाद भएँ। अर्की आँसु सुन्दरी, आँसु सुन्दरीको चर्ती कला के छ भने रुन सुरु गरिहाल्छ, हिजो तिमीले गर्दा म हारेँ बिचरी, ड्याङ्ग रकेट उड्यो त्यति भन्न साथ।
अनि हाँस्ने फेरि।
अनि फेरि मैले टपेँ, मलाई मानव युनिभर्स आयो, म अब खेल्न छोडिदिन्छु, फेरि अर्को युनिभर्स वा रकेट उड्यो यसरी।
उड्यो उड्यो,
अनि अर्की सुन्दरी छिन्, अद्भुत छ उनको महिमा अपरम्पार, हजार जिब्रा भएका शेष नागले पनि त्यो वर्णन गर्न सक्दैनन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नारद मुनिको सूचना अनुसार उनले नेपालको सीमा मिच्ने हजारौँ हेक्टर जमिन मिच्ने भारतीय शासक वर्गसँग चाकडी गरेर आजकल स्वाइकी स्वाइँ मेरो रोल नम्बर 3लाई पनि अहिले सङ्कटमा पारेर सायद उनी नै उक्लिन् जस्तो लागेको छ। खसालेको खसाले रकेट आएको छ घरि, उनको आकाशमा हवाईजहाज कहिले पनि टुट्दैन, हवाईजहाज त नाथे भइसक्यो उनलाई, भटभटे त हामीलाई फुल जस्तो भइसक्यो उनको लागि, युनिभर्सल उडेको उडे।
नाथै भइसक्यो नर्मल।
अनि अर्की छन् लाइभ होस्टर हुन्, करोडपति भइसकिन्, तर समाजसेवाका दुई चार पुडिया यसो चाउचाउ र चाउमिन देख्छु, त्यहाँ बाहेक केही पनि छैन। एक कार्टुन चाउचाउ बाँडिन् भने 10 करोडको हल्ला चलाउन सक्षम छिन्। अब पुरुषहरूमा पनि विचित्र विचित्रको लाइभ होस्टर मैले देखेको छु। कतिपय के हुन्छ भने आफूलाई घगडान फिल्मी लाइनको दिग्गज भन्ने, ए वरिपरि बियरका सिसीहरू राखेर ए केटा हो शैलीमा पुरा लाइभ गर्ने। अनि त्यसपछि कतिपय यस्ता मानिसहरू छन् जो चाहिँ लाली पाउडर घस्छन्, लिपस्टिक लगाउँछन्, पुरुष हो कि स्त्री हो छुट्टिन एकछिन मुस्किलै पर्छ। धन्न बोकेदारीले भ्रम अलिकति हटाएको छ, ओछ्यानभरि पैसा छर्छन्। अनि काहीँ यसो एउटा लाइन लगाएर 2-2 किलोको चामल कतै लाइन लगाएर 10 पोका देखाएर अनि 10 पोकालाई हाइलाइट गरेर 100 पोका जस्तो बनाएर अनि ती मानिसहरूलाई समाजसेवा भन्ने एउटा ढोङ हो, र म भन्छु म पनि कमजोरी मुक्त मानिस होइन, मेरो पनि कमजोरीहरू होलान्, मैले पनि सिक्दैछु, मैले पनि कतिवटा हर्ट गरेँ होला, कतिवटा बिजाएँ होला। मेरो चाहिँ सबभन्दा ठुलो कमजोरी के भने म इमोसनल छु, तित्राको मुखै बैरी भने जस्तो ड्याममै भनिदिन्छु, दुईवटा कुरा छैन। अनि कतिपय पुरुषहरू कस्ता छन्, दादा दादा ल न दादाको मैले 10,000 फलोवर्स बढाएको छु नि दादा, 5,000, बिचरा एउटा हेरेर त मैले 2,000 फलोवर्स रहेछ 5,000 बढाएको भनेर उसलाई झाँसा दिइरहेको हुनुहुन्थ्यो। त्यो नक्कली फलोवर्सले केही पनि हुँदैन। मैले भन्न खोजेको के भने ओरिजिनल कामहरू गरौँ,
अनि एउटा यस्तो पनि छ क्या टिकटकमा के छ भन्दाखेरि गिफ्टरहरूलाई तपाईँको भ्रम फैलाइरहेछन्। यो अहिले फेक भ्युअर्स आइरहेको रहेछ।
भड्काउने।
त्यो फेक भ्युअर्स हालेर जस्तो लाइभमा 10 जना छन् भने 1200 पुर्याएर देखाउने, त्यसले गर्दा पनि अहिले अलि गाह्रो बनाइरहेछ होइन।
यस, एब्सोल्युटली। किन त्यो कसरी पुष्टि हुन्छ भने हो
अब कसले कसले गरेका छन्, कसले के के गरेका छन् भनेर त मान्छेको नाम चाहिँ नतोकम होइन। मान्छे 1500 देखाउने
रियलमा 100ले हेर्ने देखाउने 2500।
100 पनि छैनन् क्या कतिपयकोमा, मलाई थाहा छ नि आइडी कतिखेर बिग्रिन्छ, के गर्छ, कहाँ फेक भ्युज आउने चाहिँ यो के छ भन्दा एउटा गुगलबाट निकाल्न मिल्दो रहेछ होइन।
त्यो चाहिँ कसरी हुँदो रहेछ फेक भ्युज आउने?
त्यो चाहिँ मलाई पनि धेरै साथीहरूले भन्थे राख राख भनेर, मलाई छैन।
पैसा तिरेर होइन, पेड गरेर।
पेड गरेर तपाईँको 1 घन्टाको $5, 2 घन्टाको $8 यस्तै पर्दो रहेछ क्या। अनि मलाई धेरै साथीहरूले भन्थे राख्न तैँले पनि भनेर। मेरो आफ्नो इमान बेचेर कमाउनु छैन, म पहिल्यैदेखि पुरानो होस्टर हो, मेरो आफ्नै ठाउँमा इज्जत छ। चिन्नेले चिनेका छन्, नचिन्नेले चिनेको छैन।
भनेपछि तपाईँ हाम्रोमा 2500 4000, कहिलेकाहीँ अस्ति सिलुसँग खेल्दा मेरो 6000 7000 आयो, त्यो ओरिजिनल हो, त्यस्तो उनीहरूको होइन।
ओरिजिनल होइन, यो पुरै यो फेक।
अनि अर्को गिफ्ट पनि फेक, आफ्नो तपाईँको फेक आइडीबाट आफैलाई गिफ्ट फ्याँक्ने, कतिले त आफ्नै नामबाट फ्याँक्ने, त्यति मात्रै होइन आफ्ना सपोर्टरलाई रिचार्ज हालिदिएर त्यसको क्षतिपूर्ति दिएर पनि गिफ्ट फ्याँकेर पनि अहिले त प्रतियोगिता चलिरहेछ।
अँ अँ अँ
धन्न अस्ति द्वितीय स्थानमा कसो कसो म पुगेछु, अहिले मेरो तेस्रो स्थानको कुर्सीको खुट्टा भाँचियो कि भन्ने मलाई त्राई त्राई छ, भरे गएर हेर्छु के छ अब।
ओके, अब म सन्तोषजीसँग कुरा गर्छु। जस्तो यो ऱ्याङ्किङ छ नि, यो ऱ्याङ्किङको विषयमा खास के हो? जस्तो केही प्राइजहरू दिने हो कि अथवा के हो यो खास तपाईँले बुझेको?
यो चाहिँ मलाई टिकटकले बाहिरबाट होइन, टिकटक बाहिरबाट आएको होइन, टिकटकले बाहिरबाट दिए जस्तो लाग्छ होइन। टिकटक जस्तो यत्रो भनौँ न एउटा अहिले विश्वकै नम्बर 1 एप बन्न गएको छ होइन। अब यसले त्यस्तो भ्रम त मान्छेहरूमा नफैलाउला। अब 2020को लाइभ होस्टरमा हेर्ने भने top live hoster, top second live hoster भनेर जोइनर अफिसियल भनेर छ होइन, अझै म छु।
ए तपाईँ हुनुहुन्छ?
अनि फर्स्टमा हाम्रो हेन्सी 041 भनेर हुनुहुन्छ होइन, सेकेन्डमा चाहिँ जोइनर अफिसियल भनेर हुनुहुन्छ। त्यतिखेर हामीलाई के थियो भन्दाखेरि एप्पलको फोन दिने 12 प्रो म्याक्स भन्ने है, मैले अहिले खुलाएँ त्यो, अहिलेसम्म मैले खुलाएको थिएन।
ए
अनि हामीले त्यतिखेर त ओहो पाइँदो रहेछ भनेर हामी त अझै मेहनत गर्न थाल्यौँ नि त। त्यसपछि हामी भयो हेन्सी फर्स्ट भयो, सेकेन्डमा म गएँ, थर्डमा हाम्रो अंश वर्माजी हुनुहुन्थ्यो। त्यो केही पनि हामीलाई मतलब भएन, केही उजो भएन कि यो गयो त्यत्तिकै चासै मतलब भएन। त्यही भएर मलाई यो अहिले ऱ्याङ्किङको पनि के लाग्छ भन्दाखेरि कतै यो टिकटकले आफ्नो व्यापार गर्नको लागि यो गरेको त होइन
कतै होइन, 100% हो भाइ।
हो। यसमा चाहिँ यो मलाई लाग्छ होइन, टिकटक अब उताबाट उसले पठाउने, अब यतातिर झोलझाल गरेर अब ठुला ठुला मान्छेहरूले केही गरेर हुन्छ नि त, अब नेपाल हो होइन, अब जे पनि जतातिर
फेरि टिकटकप्रति हाम्रो गुनासो के छ भने जस्तो युरोप अमेरिकामा मानव मेरो 7000ले लाइभ हेरे अथवा 2000ले हेरे भने त्यो अनुसार पैसा आउने रहेछ, अनि भिडियो हालेको त्यसको छुट्टै दिने रहेछ।
अमेरिकामा छ त्यो।
तर हामी कहाँ अर्को कुरो गिफ्टहरू पनि त्यहाँ फर्स्ट सेकेन्ड हुनेलाई विशेष प्राइज रहेछ। हेर्नु त हामीलाई अन्याय, कसैलाई काखा कसैलाई पाखा, त्रेतायुगको कै कैले जस्तो नेपालीले होइन विदेशीले पनि गर्दा रहेछन्।
हो
यसमा हाम्रो गभर्मेन्टको पनि कमजोरी छ। मलाई लाग्छ हाम्रो फरेन मिनिस्टरसँग एकचोटि डेलिगेसन गएर यो विषय स्पष्ट पार्नुपर्छ। ज्ञापनै बुझाउने हो कि टिकटक कम्पनीसँग कुराकानी गर, नेपाललाई किन हेपेको भनेर भन्नुपर्ने भयो भाइ, त्यहाँ जानुपर्ने भयो।
हो होइन, यो त भएन नि त।
नारायण खड्काजी हुनुहुन्छ।
अब उसले ऱ्याङ्किङमा लाएर विदेशी गिफ्टरहरूले पनि त आफ्नो मान्छेलाई अगाडि बढाउँछु, पुण्य गौतमजीलाई त भनौँ न एउटा single personal one man army भएर पुण्य गौतमजीलाई एक नम्बरमा लान्छु भनेर उहाँले त्यति धेरै प्रयास गर्नुभएको थियो होइन। धेरै उहाँले केही गर्नुहुन्छ, केही नाम निस्कियोस् भनेर जब एउटा त्यो लोगो पनि दिन सकेन, टिकटकले भेरिफाई पनि गर्न सकेन, सक्यो त?
धन्न एउटा के त्यो एउटा अरो जस्तो यसो सिप्ने जस्तो लगाइदिए रहेछ।
त्यो अरो त तपाईँको त दियो, त्यो अरूले के गर्ने हो र? नाम त क्या कहाँ नाम चाहियो नि हामीलाई टिकटकको उसमा फुस्छ।
अब सुन्नु, हात्ती आयो हात्ती आयो फुस्सा, ए अब अमेरिका घुमाउन लान्छ युरोप। म त यस्ता लन्जु फन्जु कुरामा अल्झिन्न, किनभने अमेरिका म जाने भने त राजदूत भएर पनि जान सक्छु होइन, I have lots of potential. अनि अर्को कुरो चाहिँ के छ भने जस्तो गाइज आउनुहोस् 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 आउनुहोस्, टपमा राख्नुहोस्, यसले बिला बिले यसलाई भनेर जसरी यो एउटा परम्परागत लाइभ होस्टिङ गर्ने शैली छ, त्योभन्दा फरक प्याटर्न हामीले ल्याउन खोजेको हो। त्यो पनि हो।
त्यो पनि एउटा चिज हो होइन। टपमा राख्नुहोस् एलएपीलाई, गलत भन्नु हुँदैन।
अनि त्यसलाई गलत भन्न नि मिल्दैन, त्यसलाई भन्न नि मिल्दैन।
त्यो एउटा मेन स्ट्रिमको लाइभ होस्टिङ चाहिँ त्यही हो।
त्यो तपाईँको मस्केर माग्नुभन्दा होइन, तपाईँको मस्केर यताउति गरेर माग्नुभन्दा त टपमा लगेर माग्नु हो नि त।
फेरि त्योभन्दा धेरै राम्रो कुरा हो त्यो, त्योभन्दा धेरै। तर हामीले अलिकति स्पेसली मेरो नेतृत्वमा चाहिँ नयाँ शैलीको अहिले लाइभ होस्टिङ भइरहेछ, जस्तो नयाँपन दिने, रोचक कुराहरू गर्ने, ऐतिहासिक कुरा, इन्टरटेनमेन्ट पनि होस्, बौद्धिक कुरो।
इन्टरटेनमेन्ट दिने।
र सबभन्दा मलाई चिन्ता लागेको दुईवटा कुरोमा, एउटा कुरो त स्वयं म आफू पनि आफूलाई चिन्ता गर्नुपर्ने, अहम मम भन्नुपर्ने स्थिति छ। आखिर हामी निन्द्रा मारेर यो के गरिरहेछौँ? स्वास्थ्य त म त बुढो मान्छे, खराब हुन्छ मेरो एक, तर पनि म के भने ओछ्यान पर्नासाथ घोर्न सक्ने र 7 घन्टा मस्त निदाउन सक्ने र बिचमा कुम्भकर्णै आए पनि बेउजाउन नसक्ने मेरो बानी हुनाले धन्न निन्द्रा पुग्छ मलाई।
हो,
कति मान्छे त छुचुन्द्रोले यसो गर्यो भने पनि बिउजिने स्वभावका मान्छे कति सुत्लान्।
होइन मान्छेले।
बोलिन।
एक निन्द्राको कुरो सबभन्दा हेल्थ is wealth भन्छ। अहिले टिकटक लाइभ होस्टरको स्वास्थ्यमा मलाई बडो चिन्ता छ। नम्बर एक।
तपाईँ आफ्नै स्वास्थ्य
मेरो आफ्नो पनि छ, तर म चाहिँ निन्द्रा पुऱ्याएरै छोड्छु कि 7-8 घन्टा म सुत्छु।
बरु टिकटक लाइभमै राख्यो।
I never कम्प्रोमाइज होइन। अस्ति 2 दिन चाहिँ म 3 घन्टा मात्रै सुतेँ, बरु लाइभमै निदाइदिन सक्छु, छुट्टै कुरो हो। अनि अर्को मलाई के भने पढाइ भाषाको यो जेनेरेसनको को बन्ने भविष्यमा सचिव, को राजदूत बन्ने, पुलिस इन्सपेक्टर बन्न ब्याचलर चाहिन्छ, न्यायाधीश बन्न एलएलबी एलएलएम चाहिन्छ, सचिव बन्नको लागि मास्टर्स चाहिन्छ, ठुलो प्रोफेसर बन्न एमफिल पिएचडी चाहिन्छ। को बन्ने अब साथी हो? विचार गरौँ। भाइ त स्कलरसिपमा बाहिर जान खोजिरहनु भएको छ, तपाईँले पनि सोच्नु भयो होला। अधिकांश लाली पाउडरवाला भाइहरूको पढाइ ध्वस्त, मेकअप डेन्टिङ पेन्टिङले खत्तम। अनि म उहाँहरूलाई एउटा सुझाव दिन्छु, कौन बनेगा करोडपतिमा अमिताभ बच्चनसँग गएर 5 करोड जितेका प्रदीप शर्मासँग नरह्यो बाँस नबज्यो बाँसुरी, न करियर छ, पैसा पनि सिद्धियो, सबै ध्वस्त भयो।
ओके, ल ल, अब जस्तो तपाईँसँग म बुझ्छु, केही समय कुरा गर्छु है। जस्तो तपाईँले टिकटक चलाउन थालेको 2 वर्ष भयो होइन, यो अवधिमा जस्तो अंशु वर्माहरू हुनुहुन्छ, नेत्रजीहरू हुनुहुन्छ होइन, थुप्रै थुप्रै हुनुहुन्छ नि त।
हजुर,
अब उहाँहरूलाई चाहिँ तपाईँ कस्तो लाग्छ, कसरी चिन्नुहुन्छ उहाँहरूलाई?
होइन, उहाँहरूलाई मलाई सबैलाई ठिक लाग्छ, राम्रो लाग्छ होइन। आफ्नो तरिकाले आफ्नै तरिकाले लाइभ होस्टिङ गरिरहनु भएको छ। अनि म पनि आफ्नै तरिकाले उहाँहरूभन्दा नेत्र मभन्दा अझै पुरानो हो होइन। अब म अंश र मन्दिरा त मभन्दा नयाँ नै हुनुहुन्छ उहाँहरू होइन, केही दिनले नयाँ हुनुहुन्छ। हामी जे भयो नि एउटै लेभलका मानौँ।
अंशु वर्मा चाहिँ तपाईँभन्दा सिनियर हो?
अंशु वर्मा र म हाम्रो एउटै लेभल हो, एउटै लेभल हो उहाँहरू।
ए हजुर। जस्तो उहाँहरूले यति कमाएको 1 करोड 70 लाख कति कति कमाएको भन्ने कुरा छ नि, त्यो के साँचो हो कि धेरैले पत्याएन?
यो साँचो हो, रियल हो, रियल हो। अंशु वर्माजीले पनि कमाइरहनु भएको छ होइन, मन्दिराजीले पनि कमाउनु भएको छ। नेपालमा सबभन्दा बढी लाइभ होस्टिङ गरेर कमाउनेमा चाहिँ अंशु वर्मा र मन्दिराकै नाम आउँछ। उहाँहरूले कमाउनु भएको छ, रियल नै हो यो।
ए तपाईँले चाहिँ अहिलेसम्म टिकटकबाट कति कमाउनु भयो?
मैले एराउन्ड 1 करोड मैले कमाएँ।
1 करोड कमाउनु। ए भने यो 2 वर्षको अवधिमा त्यति धेरै कमाइ भयो।
2 वर्षको अवधिमा। पहिला सुरुमा त थिएन, मलाई जहाँसम्म लाग्छ मैले यो 10 महिनाको अवधिमा लगभग लगभग 72 लाख यो 10 महिनामा कमाएँ। बाँकी 32-33 लाख चाहिँ पहिलाको 14 महिनामा मैले कमाएँ जस्तो लाग्छ।
के गर्नुभयो त्यो पैसाले? 1 करोड पैसाले घर बनाउनु?
त्यो मैले घर बनाएँ, म घर थिएन, म भाडामा बस्थेँ होइन।
हजुर हजुर।
अर्का सामाजिक काममा मैले भनौँ न चोरमारामा एउटा मैनाघाट भन्ने ठाउँमा मन्दिर बन्दै रहेछ, त्यहाँ पैसा उठाउनलाई नउठिसकेपछि मलाई कन्ट्याक्ट गर्नुभयो।
सामाजिक काममा कति खर्च गर्नु?
मलाई कन्ट्याक्ट गरिसकेपछि त्यहाँ मैले 55,505 रुपियाँ मैले मेरो तर्फबाट दिएँ होइन।
हजुर हजुर,
अनि त्यहाँ भलिबल गेम हुँदैछ, त्यहाँ पनि मेरै उसबाट गर्दैछु। अनि अरू अब त्यहाँ मेरै एरियातिर चाहिँ अब म बर्दघाट नगरपालिका वडा नम्बर 6 मा बस्छु, नगरपालिका 6 मा बस्छु होइन। अब त्यहाँका ऊहरूले त्यति चासो नगरेर म बाहिर बाहिर सहयोग गर्दै हिँड्न पर्ने अवस्था आएको भएर मैले त्यहाँ भने गरिब दुखीलाई जाडा कपडा वितरण गर्नुपर्छ भने म छु है भनेर मैले एक दुईजनालाई मभन्दा पहिला त्यहाँ धेरै पहिला बसेका मान्छेहरूलाई भने, उहाँहरूले पनि त्यति चासो गरे जस्तो गर्नु भएन। ल ठिकै छ, म काठमाडौँतिर जान्छु। काठमाडौँतिर गएर पुण्य गौतमजी हुनुहुन्छ उहाँ त मैले त उहाँ पहिल्यैदेखि चिनेको र अहिले युट्युबदेखि नै चिनेको र अहिले टिकटकमा ब्लास्ट गरिरहनु भएको छ उहाँले होइन।
युट्युबदेखि नै।
सकारात्मक सोच राखेर नै उहाँ अगाडि बढिरहनु भएको छ, कसैलाई नराम्रो नभन्ने। उहाँले जानेका सजेसनहरू हामीलाई दिने होइन, उहाँबाट नै गाइडलाइन केही पाइन्छ कि भनेर म यहाँसम्म आइपुगेको छु।
जस्तो अहिले चाहिँ टिकटकमा एराउन्ड तपाईँको कमाइ कति छ?
एराउन्ड मेरो अहिले चाहिँ, अहिले त भनौँ न अब 5-6 दिन भइसक्यो काठमाडौँ आएको, त्यही पनि अब यहाँ बस्दाखेरि यसो होटेलमा बसिन्छ, बस्दाखेरि त्यत्तिकै एकछिन बस्दा नि 15-20 हजार रुपियाँ नर्मल मैले कमाइरहेको छु।
हजुर। ए भनेपछि अहिले ल तपाईँ भनिदिनुहोस् न, नेपालमा सबभन्दा धेरै पैसा कमाउने सुरुमा अंशु वर्मा, त्यसपछि कसको नाम आउँछ?
अंशु वर्माजी हो। अंशु वर्मा र मन्दिराको एउटै लेभल छ जस्तो लाग्छ है मलाई। एउटै लेभल छ जस्तो, किनभने उहाँहरूको ऱ्याङ्किङ हेर्दा पनि र उहाँहरूको कुराहरू सुन्दा पनि र आफू हामी त पुराना होस्टर, कसले कति फाल्दा के आउँछ, कसकोमा के भइरहेछ भनेर हेर्दाखेरि अंश वर्मा र मन्दिराजीलाई मैले एउटै लेभलमा राख्छु।
ए जस्तो तपाईँको टिकटकमा पनि देखियो होइन, अस्ति भर्खर तपाईँले मन्दिराजीलाई पनि भेट्नु भएको रहेछ, कस्तो छ उहाँसँग सम्बन्ध तपाईँको?
मन्दिरा उहाँ र हामी त अब सँगै लगभग लगभग मभन्दा एक दुई महिना पछि मन्दिराजी आउनुभएको थियो होइन। उहाँको र मेरो त हामी एकदम बेस्ट फ्रेन्ड के, बहिनी जस्तो, उहाँ मेरो बहिनी जस्तो हुनुहुन्छ र उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन। केही जानकारीहरू टिकटकमा केही नयाँ कुरा आयो, अपडेटहरू आयो भने ल है जोयजी यस्तो आयो भनेर भन्छु। अब उहाँलाई पनि केही समस्या पऱ्यो, केही भयो टिकटकमा भने मैले पनि मन्दिराजी यस्तो छ है भनेर हामी एक आपसमा उ गरिन्छ।
भनेपछि ओके, अब म विजय दिदी जान चाहन्छु। जस्तो तपाईँले चाहिँ अहिलेसम्म कति कमाउनु भयो?
मेरो चाहिँ अब भनौँ 5-6 महिना भयो लाइभ चलाएको, मैले चाहिँ त्यस्तो उस गरेन, त्यही 8-10 लाखसम्म त्यतिसम्म अलिअलि गर्दै गर्दै भर्खर भर्खर चलाउँदैछु।
हजुर, 8-10 लाखसम्म चाहिँ कमाउनु।
म पनि नयाँ युजर हो, उहाँले नै सिकाइदिएको मलाई, उसैले खोलिदिएको आइडी, उसैले पुऱ्याइदिएर म चलाउन लागेको हो है।
जस्तो टिकटकमा आउन चाहने होइन, तपाईँहरू जस्तै होस्टर बन्न चाहनेहरूलाई चाहिँ तपाईँले सुझाव चाहिँ के दिनुहुन्छ, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने टिकटक भनेको एउटा तपाईँको समाजमा अब राम्रो सोचे जस्तो सोचे त्यस्तै हुने हो है। तपाईँहरू कस्तो हुन्छ भने 12-15 वर्षदेखि लिएर उमेर आफ्नो सिस्टममा तरिकाले चलाउनु पर्यो, नत्र भने केटाकेटीलाई बिगार्नुतर्फ पनि हुँदैन। यो टिकटकै भविष्य पनि होइन है। यो भनेको यसले पछि के गर्छ कसो गर्छ कसैलाई थाहा छैन, कतिखेर एकैचोटि माथिबाट तल पनि झारिदिन्छ है। त्यही भएर यसलाई मात्रै उस नगर्नुहोस्, केटाकेटीलाई पढाउनुतर्फ पनि ध्यान दिनुहोस् होइन। अब घरमा भएको अरूले आफ्नो तरिकाले चलाउन मिल्छ, नचलाउनु भने होइन, हामीले चलाउने तिमीले किन चलाउनु भन्न मिलेन, त्यस्तो होइन होइन। कोही फाल्टु हुनुभएको मान्छेहरूले त्यस्तो गर्न मिल्छ, तर केटाकेटीहरूलाई पढ्ने मान्छेहरूलाई त्यस्तो डिस्टर्बले टिकटकले डिस्टर्ब नगरोस्, राम्रो गरी चलाउनु होला। कसैले आफ्नो पनि इज्जत सिज्जतको पनि ख्याल गरेर चलाउनु, छोरीचेली दाजुभाइहरू जे पनि बोल्दाखेरि पनि टिकटकमा पनि कसैको नाम राखेर चेरेर जे पाए त्यही नाम कमेन्ट गरेर गिफ्ट नफाल्नु होला। आफ्नै बरु राम्रो नाम लेखेर गर्नुहोस्, दिनुहोस्, सकेको दिनुहोस्, जे पाए त्यही नाम नगर्नुहोस्, किन त्यहाँ दिदीबहिनी दाजुभाइ सबै हुन्छन् त्यहाँ, त्यस्तो नगर्नुहोस्, म त्यस्तो भन्न चाहन्छु।
जस्तो सन्तोषजी छ नि, जस्तो तपाईँहरू टिकटक लाइभमा बस्नुहुन्छ होइन, जस्तो मान्छेले गिफ्ट चाहिँ किन गर्छ खास, के कारणले गर्छ?
गिफ्ट हजुर तिन प्रकारले गिफ्ट गर्ने मान्छे तिन तरिका छन्, तिन तरिकाका छन् क्या नेपालमा। एउटा त तपाईँको आफूले सपोर्ट लिनको लागि, आफूले लाइक र फलोवर्स बढाउनको लागि गर्छन् होइन।
बढाउनको लागि
अर्को कस्तो गर्छन् भन्दाखेरि आफ्नो इच्छा खुसीको लागि, खुसीले
मन पऱ्यो भने।
मन पऱ्यो भने गिफ्ट गर्ने हुन्छ।
सेल्फ प्लेजर
अर्को के गर्छन् भन्दा जबरजस्ती उसलाई ह्यारेस गरे जस्तो के, ब्ल्याकमेल टाइपले गिफ्ट आउँछ क्या।
हजुर हजुर, ब्ल्याकमेल टाइप
अब तपाईँको मान्छे यदि ब्ल्याकमेल टाइपको गिफ्ट आउँथेन भने मान्छेले रियल आइडीबाट किन गिफ्ट फाल्दैन?
त्यो
किन दुनियाँको नाम बिगारेर आइडीबाट गिफ्ट फाल्छ?
जे पाए त्यही कमेन्ट हुन्छ त्यहाँ,
निजीकै नामहरू कति बिगारिरहेको हुन्छ।
या त होइन, ए म यसबारे भन्छु, मैले छोटो अवधिमा अध्ययन गरेको कुरो चाहिँ जस्तो गिफ्टको सवालमा, जस्तो गिफ्टरहरूको पनि आफ्नो पोइन्ट अफ भ्यू फरक हुन्छ। कोही इन्टरटेनमेन्टको लागि गिफ्ट गर्छन्, कोही लाइभ होस्टरहरूको लागि उनीहरूको प्रोत्साहनको लागि, कोही चाहिँ बौद्धिकताको लागि।
हो,
जस्तो मलाई स्पेसली गिफ्ट फ्याँक्नेहरूको क्याटेगोरी चाहिँ के छ भने उनीहरू कम्पेरिटिभली बौद्धिक छन्, मानवीय छन्, समाजसेवा यो मार्फत गरौँ, यो is an intellectual person, यो पोइन्ट अफ भ्यूबाट जे भए पनि यत्तिको एउटा पिएचडी लेभलको मान्छे हामी कहाँ छ होइन, प्राइड गरेर फ्याँक्छन् उनीहरूले। अर्को के छ, मलाई फ्याँक्ने भन्ने शब्द आफैमा कुख्यात हो, सरी टु से, उहाँहरूले त्यसरी गिफ्ट गर्नुहुन्छ। अर्को चाहिँ के छ भने मलाई गर्ने जस्तो आदरणीय म नामै लिन्छु, चाहे रमेश थापाज्यू होस्, चाहे किङ is king होस्, चाहे भट्टराई अर्जुन नेपालीज्यू होस्, चाहे हाम्रो प्रकाश खरानीजी होस्, चाहे जोसुकै होस्, अहिले लभ भन्ने भाइहरू आउनु भएको छ, चाहे भुटनिज कम्युनिटीका महान नेपालीहरू हुन्, चाहे जोसुकै होस्, जति पनि साथीहरूले मलाई फ्याँक्ने चाहिँ के भने एउटा यो टिकटकमा अलिकति सिनियर मान्छे हो।
कस्तोलाई
अनि अर्को कुरो के छ भने जस्तो उहाँ र म खेल्यौँ, उहाँसँग घनघोर रिस उठ्यो भने मलाई ड्याङ्की ड्याङ फ्याँकिदिने चलन छ, मसँग रिस उठ्यो भने उहाँलाई जिताइदिने।
रिभेन्जको कारण पनि गिफ्ट आइरहेछ होइन।
बदला
यो चाहिँ के छ भने कन्ट्राडिक्सनमा खेल्ने, केही मान्छेहरू नियोजित रूपमा कथाहरू सृजना गर्ने, कन्ट्राडिक्सन गर्ने, नक्कली झगडा गर्ने र त्यो बिचमा गिफ्ट धोत्ने मान्छेहरू पनि छन्।
छन् छन्,
अर्को कुरा के छ भने जस्तो गिफ्टको मामिलामा महान गिफ्टरहरूको इतिहास लेखिनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले भनेको एउटा कुरा ठिक हो, जस्तो उहाँहरूलाई के फाइदा भन्दा आइडी उहाँहरूको ग्रो हुन्छ, उहाँहरूको पनि सपोर्ट आउँछ।
त्यही आइडी ग्रोकै लागि हो त गिफ्ट फाल्ने पुण्यजी?
एउटा त्यो पनि हो, एउटा सबै कुरो होइन, केही चिज त्यो पनि हो।
त्यो पनि हो,
अनि अर्को कुरो मान्छे नयाँ टिकटक युजरहरूलाई के थाहा छैन भने कम्युनिटी गाइडलाइन्स कति कुरो त हामी पनि सिक्दैछौँ। जस्तो सुनियोजित रूपमा तपाईँको आइडी ब्यान्ड गर्नुको लागि रिपोर्ट हान्ने मात्रै गर्दैनन्, अरू षड्यन्त्र पनि गर्छन्। बच्चा देखाइदिन्छन् अगाडि ल्याएर, बच्चा देखाइदिइसकेपछि तपाईँको कम्युनिटी गाइडलाइनमा भायोलेन्समा जान्छ।
बच्चा दिन्छ,
एक दोस्रो एक दिन के भयो भने एकजना भाइ आयो म कहाँ, मलाई त त्यो कुरो सुरु सुरुमा लाइभ होस्टिङ गर्दै थिएँ, थाहै थिएन, रगत चुहाएको देखाउँछ, मलाई पिट्यो भन्छ। पछि मैले के बुझेँ भने अबिर सबिर घसेर रगत जस्तो बनाएर के गरेर रगतैको इम्प्रेसन दिएछ। मैले तत्काल टिकटकलाई म्यासेज लेखेँ, यो यस्तो हो, फेक रगत ब्लड हो भनेर। अनि त धन्न मलाई केही गरेन। अनि अर्को चाहिँ के हुन्छ भने जस्तो टन्न धुम्रपान गरेर पनि मान्छे आइदिया हुन्छन्, त्यसले तपाईँलाई समस्या पार्छ।
पार्दिन्छ,
तपाईँ डुएट बस्दा यति सजग हुनुपर्छ। अनि अर्को अहिले कुख्यात चलन के भने, पुण्यजी यहाँ एउटा लेखेको छ, पढेर सुनौ ल। तपाईँले चासो पनि गरेको छैन, के गरे। भट्टराई अर्जुन नेपालीजीले भन्नुहुन्थ्यो कि यो सबभन्दा कुख्यात चलन हो। सन्तोष भाइ तपाईँलाई एउटा आएको छ, यो सन्तोष फटाकेटो यस्तो नलेख्नु न साथी, अब भनिसक्यो त्यो कुरो, यस्तो नलेख्नु भनेर उहाँलाई एकदमै डाउन गर्ने, ह्यारेस गर्ने, उहाँलाई डिप्रेसनमा धकेल्ने। अनि अर्को चाहिँ कहिलेकाहीँ के हो भने नलेखेको कमेन्ट सुनाइदिने होइन, यो खाते हो, यो फलाना हो भन्छ, अब भिखारी हो भने यस्तो नभनिदिनु न प्लिज भनिदिने, फेरि पढिसक्यो मनमा नै उ गर्नु।
यो भिखारी हो।
अनि मैले यसो दुइटैतिर हेरेँ कि उताको उसले पढिरहेको कमेन्ट हेरेँ, कमेन्ट नै छैन।
छैन।
अनि मेरो पाला मैले काउन्टरमा के गरिदिएँ भने यो फलाना चाहिँ यस्तो हो भनेर लेखाएको छ भनेर नभएको सुनाइदिएँ। त्यो दिनदेखि उहाँले मलाई त्यसो भन्न छोड्नुभयो। उहाँले नभएको फेक कपाल कल्पित रचेर मनगणन्ते लेख्दै नलेखेको कमेन्ट यो फलानाले लेख्यो पनि नभनिकन भन्नु हुँदो रहेछ। अर्को चाहिँ के छ भने तपाईँलाई फकाउनु छ भने के गर्ने फेरि, पुण्य गौतम भविष्यको प्रधानमन्त्री महान मान्छे हो ल है, तपाईँलाई यो आएको छ, तपाईँ गेम खेल्न मान्नु भएन, तपाईँ उसँग इरिटेट हुनुहुन्छ अनि फकाउन सुरु गर्छ। भनेपछि यस्तो कपाल कल्पित मनगणन्ते फट्याइपूर्ण। अनि त्यसपछि कतिपय मान्छेले मलाई लाग्ने आरोप चाहिँ यसले काट्छ गेम भन्नुहुन्छ। त्यसमा म आज स्पष्टीकरण दिन्छु। मेरो घरमा हिँड्नुहोस्, तपाईँ त जानुभएको छ, मेरो दुईवटा छ, यहाँ पनि म देखाउन सक्छु। जियोमी भन्ने एउटा छ होइन, जियोमी र तपाईँको भायोनेट छ। जियोमीबाट भायोनेटमा ट्रान्सफर हुँदाखेरि अटोमेटिकली मेरो लाइभ कट्छ,
गर्छ। नेट यसो स्लो भयो भने ड्युटा अटोमेटिक अफ हुन्छ।
ड्युट अटोमेटिकली कट्छ होइन। जस्तो यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के छ होइन, अब यो त यहीँको होला वाइफाई होइन, तपाईँको यहाँ जियोमी र ऊ छ, मतलब म तपाईँलाई देखाउन सक्छु। भन्नाले के छ भने यसको बारेमा ठुलो रिसर्च अझै हामीले गर्न बाँकी छ, बाँकी कुरा हामी गर्दै गरौँला।
ओके, जस्तो अघि भिखारीकै कुरा आयो नि, यस्तो यस्तो किसिमको शब्दहरू प्रयोग हुँदा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
सुरु सुरुमा त हेर्नु टेन्सन हुन्थ्यो, टेन्सन लाग्थ्यो। अब त्यतिखेर त टिकटकको प्लेटफर्म पनि त त्यति धेरै चर्चामा थिएन, प्रख्यात थिएन, अनि डर हुन्थ्यो। अनि के अरे कमेन्ट उत्तिखेर हामीले फिल्टर गरिन्थ्यो अथवा डिलिट गरिन्थ्यो। अहिले चाहिँ अलग के जस्तो लाग्छ भन्दाखेरि हामीले गरिरहिया, कमाइरहिया, यो कमाएको पैसा हामीले आफूलाई मात्रै हेरिया छैन, समाजसेवा पनि गरिरहिया भन्नेले भन्दै जाँदा काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ,
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै जान्छ, हात्ती लम्किँदै
सुक्दै जान्छ। यो
जस्तो अब म
जान्छ। त्यो कसले भन्छ? म पनि तपाईँलाई भन्छु, जसले जीवनभर एउटा फुल फ्याँकेको छैन, एउटा झिल्के चश्मा फ्याँकेको छैन,
छैन, छैन।
झिल्के चस्मा
त्यसलाई चाहिँ औडा हुँदो रहेछ क्या, छटपट्टि।
अँ अँ अँ
यिनीहरूले धेरै गिफ्ट पाए। प्राय म लोकेसनै बताइदिन्छु, युरोप अमेरिकामा बस्ने साथीहरूले त्यसो गर्नुहुन्न धेरैजसो अमेरिकामा बस्ने।
अँ साउदी कतार मलेसियातिरकाले बढी गर्नु
तर होइन ठाउँ नतोकौँ होइन, केही ठाउँमा सर्टेन ठाउँमा बस्ने मान्छेहरूलाई ठुलो औडा हुन्छ। अनि अर्को कुरो त्यति मात्रै हो र उहाँहरूले नामै मेन्सन गरेर यसलाई गिफ्ट नफ्याँक्नु भनेर कमेन्ट लेख्नेदेखि फोन गर्नेसम्म गर्नुहुन्छ, लभिङ गर्ने त्यति मात्रै होइन, धम्की नै दिने, तँलाई तैँले फलानालाई गिफ्ट गरिस् भने राम्रो हुँदैन, तेरो एकाउन्ट नै हामी उ गरिदिन्छौँ भनेर।
गर्नुहुन्छ। अब यसकै विषयमा एउटा कुरा गरौँ होइन। अब यही हाम्रो एउटा स्याङ्जाको भाइ हुनुहुन्छ, उहाँले पनि हेरिरहनु होला, हेर्नुभयो भने सुन्नु होला होइन। हाम्रो भट्टराई अर्जुनजीले पुण्य गौतमजीकै लाइभमा गएर आजभन्दा एक महिना अगाडि गिफ्ट गर्नुभएको थियो, उहाँलाई याद छ कि छैन होइन। उसलाई पुण्य गौतमजीलाई गिफ्ट गर्दा बित्तिकै उसले कमेन्ट बक्समा गएर म्यासेज गर्यो के, तँलाई साला खाते मलाई फलो ब्याक they त भनेर होइन। अनि अर्जुनजी त यस्तो, म त्यहीँ थिएँ, यस्तो झसङ्गै हुनुभयो। हामी त्यतिखेर नेत्र घरबाट फर्किँदै थियौँ, हामी नेत्र घर गएको थियौँ अर्घाँची। अनि त्यसपछि उहाँले फलो ब्याक दिनुभयो। इनबक्समा कुरा गर्दाखेरि तँ खातेलाई किन गिफ्ट गरे, तेरो धन सम्पत्ति धेरै भएको, घर जग्गा बेच्न मन लाग्छ तँलाई भनेर उसले भन्यो। अनि मैले यसो हेरेँ, प्रोफाइल चेक गरेँ, त्यसले त आजभन्दा 6 महिना अगाडि मेरो लाइभमा आएर पनि भिखारी खाते दुनियाँभरका लेखेको थियो। अनि मैले भने अर्जुनजी यो मान्छे कहाँको रहेछ के रहेछ चिनौँ त भने। यसो हेर्दाखेरि मान्छेको हुन्छ नि, यसो हेर्दाखेरि फेस पनि राम्रै होइन, यसो फ्यामिली पनि राम्रो होला जस्तो लाग्यो। त्यो भयो छोडिदिउँ, यो मान्छे बोल्दै जान्छ, यो आफै पतन हुँदै जाने हो, आफै पतन हुँदै जाने हो। जसले अरूलाई नराम्रो भन्न खोज्छ नि ऊ आफै पतन। तपाईँले सक्नुहुन्छ, तपाईँले चलाउनुहोस्, हामीलाई आइडिया सोध्नुहोस् होइन, सपोर्ट चाहिन्छ माग्नुहोस्, के चाहिन्छ हामी दिन्छौँ, कमाउनुहोस्, टिकटकबाट कमाइ हुन्छ, तर राम्रो तरिकाले चलाउनुहोस्, सही लाइन लिएर चलाउनुहोस्। जताभावी गरेर होइन दुनियाँलाई नराम्रो भनेर पाउनेवाला के होइन। हामी त कमाइरहेछौँ, कमायौँ, अगाडि बढिरहेछौँ। हिजो के थियो हामीसँग टिकटकभन्दा, मेरै कुरा गरौँ, टिकटकभन्दा अगाडि हिजो के थियो? दिनमा कसैले 500 रुपियाँको जागिर दिन्छ कि भनेर खोज्दै हिँड्ने मान्छे पनि मै हुँ। आज टिकटकले यति धेरै दिएको छ, त्यो टिकटक त मेरो लागि भगवान हो होइन। अब गिफ्टर साथीहरू हेरौँ न, विष्णु अफिसियल दाजुले आजभन्दा 2 वर्षदेखि मलाई सपोर्ट गरिरहनु भएको छ। उहाँले सबभन्दा नेपालको सबभन्दा बढी सपोर्ट गर्ने नै विष्णु अफिसियल दाजु, डिटर्मिनेटर हुनुहुन्छ। अनि हाम्रो भट्टराई अर्जुनजी हुनुहुन्छ, नेपालको सबभन्दा ठुलो गिफ्टर, नेपालमा सबभन्दा धेरै गिफ्टर गर्ने र सबभन्दा बढी मलाई गिफ्ट दिएर माया गर्ने। मेरोमा भ्युवर भौन् या नभौन् मतलब छैन। उहाँ
तपाईँलाई माया गर्ने गिफ्टर साथीहरू जस्तो लिनुभयो नि, केही साथीहरूको नाम लिइदिनु न।
मलाई एकदम धेरै माया गर्ने चाहिँ एकजना डिटर्मिनेटर भन्ने हुनुहुन्छ। उहाँले आफ्नो नाम पहिचान गराउनु भएको छैन होइन, उहाँले नाम खुलाउन चाहनुहुन्न।
हो determination.
उहाँको नाम चाहिँ मलाई गिफ्ट गर्ने आइडी चाहिँ डिटर्मिनेटर भनेर छ। अनि अर्को उहाँले यति धेरै माया गर्नुहुन्छ कि मलाई गेममा बस्दाखेरि कसैसँग हारेको देख्न सक्नुहुन्न कि। अब त्यो माया के माया हो त्यो उहाँलाई थाहा होला।
He is such a great person.
Such a great person हो क्या उहाँ। अनि अर्को हुनुहुन्छ हाम्रो विष्णु अफिसियल दाजु, विगत 2 वर्ष किङ is king भनेर अर्को आइडिया आएको छ उहाँको।
King is king भनेर अहिले।
उहाँले पनि 2 वर्षदेखि नै लगभग लगभग मलाई धेरै माया गर्नुभएको छ होइन। अनि अर्को हुनुहुन्छ भट्टराई अर्जुनजी, भट्टराई अर्जुनजीले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट, धेरैभन्दा धेरै गिफ्ट गरिसक्नु भएको छ। यी 3जना पर्सन चाहिँ मेरो लागि एकदम भगवान हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ हाम्रो रूपा भट्टराई भन्ने, युएसदेखि हुनुहुन्छ। उहाँले पनि मलाई गिफ्ट मार्फत हुन्छ कि होइन, गिफ्टबाट धेरै पैसा काट्छ भाइ भनेर उहाँले मलाई पैसाहरू पनि हालिदिनुहुन्छ बेला बेलामा, यसो गर भाइ, यसो गर, समाजमा लगाऊ होइन। उहाँले 1 वर्ष अगाडि, अहिले पनि लाइभमा आएर माया गरिराख्नुहुन्छ, उहाँले पनि धेरै माया गर्नुहुन्छ मलाई। धेरै हुनुहुन्छ यस्ता गिफ्टर साथीहरू धेरै हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु यस्तै गरी सपोर्ट र मायाको लागि होइन।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अन्तिममा तपाईँ पनि आफ्नो गिफ्टरको नाम लिनु न, मजा आउला।
अब यहाँ मलाई खतरा के छ भने दर्जनौँ व्यक्तित्व हुनुहुन्छ, फेरि मेरो नाम छुटाइछस् भनेर उहाँहरूले मेरो भरे अब छाला काट्नुहुन्छ। तैपनि मैले मनमा राखेका हजारौँ नामहरू को बावजुद केही नामहरू भन्नै पर्ने हुन्छ। प्रतिनिधिमूलक नाम रमेश थापा, विष्णु अफिसियल अर्थात् किङ is king, Prakash खरानीजी, त्यसपछि अब धेरै यस्तो अब काजी थापाजीहरू, धेरै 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 साथीहरू हुनुहुन्छ। अब नरेश छेत्री हुनुहुन्छ, सबै हुनुहुन्छ। यहाँ संयोगले भट्टराई अर्जुनजीको पनि फोन आयो, हामी टक गर्दा गर्दै कुराकानी गर्दा गर्दै उठाइहालौँ।
तपाईँ पनि नाम लिनु ल।
हजुर सर,
मेरो चाहिँ हुनुहुन्छ एकदमै सबैभन्दा पुरानोदेखि लिएर एकदम माया गर्ने भनेको एउटा सुशीला काली दिदी हुनुहुन्छ, युएसएमा हुनुहुन्छ।
इन्द्रेणी आउनु न,
अनि अर्को भर्खर भर्खर चलाउनु भएको छ, ठुलो हुनुहुन्छ, अलि ठुलो उस हुनुभयो युएसएबाटै, सिपी सुवेद दाजु, तिल चौहान दाजु अनि आसु बिट्टु भन्ने भाउजू हुनुहुन्छ।
अलि अगाडि आउनु त, म तल आएँ,
अनि अहिले एउटा फेरि हुनुहुन्छ युएसएबाट अर्को मोनु छेत्री भन्ने, उहाँको ग्रुप 3-4 जना हुनुहुन्छ, टेक वेबा अनि पप्पु केसी अनि हाम्रो स्यान्डी भन्ने भाइ हुनुहुन्छ।
चाबलतिर अगाडि बढ्नु, म फोन गरिहालेँ।
अनि हाम्रो अर्जुन बोहराजी भन्ने पनि हुनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो। अनि हाम्रो यो किङ is king ग्रुपको विष्णु दाई पनि कहिलेकाहीँ अब थोरै धेरै भए पनि सहयोग हो है, थोरै गरे पनि सहयोग मलाई सहयोग गर्नुभएको छ, एकदम माया लाग्छ। हाम्रो भट्टराई अर्जुन त अब भन्नै परेन होइन, हाम्रो सबैभन्दा मुटुमा जानै हो सबैको। त्यही भएर अब उहाँ हुनुहुन्छ, कतिजनाको नाम छुट्यो पनि होला अनि कतिजनाको उसो पनि भयो होला, अब उहाँहरूलाई सरी नाम लिँदैछु। सबैजनाले एकदम माया गर्नुहुन्छ मलाई र सधैँ गरिरहनु होला, सधैँ राम्रो।
ओके, ल thank you so much यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र अब तपाईँको प्लान भनिदिनुहोस्, समाज कसरी यो काठमाडौँ आउनुभयो, अब कसरी अगाडि बढ्नुहुन्छ यो समाजसेवाको लागि अन्तिममा।
म चाहिँ यही समाजसेवा गर्नको लागि भनेर म खास वृद्ध आश्रममा सेवा गर्छु भनेर पनि आएको हुँ होइन। अनि आफूले सबै कुरा आफूलाई मात्रै हेरेर मात्रै पनि हुन्न होइन, दुखी गरिबहरूलाई सहयोगको भावना राख्नु नै ठुलो कुरा हो। अनि उहाँ पुण्य गौतमजीसँग त मेरो लाइभमै कुरा भइरहेको थियो होइन, म आउँछु यस्तै यस्तै, हिजो साँझ पनि कुरा भएको थियो। यहाँ आउनु मेन उद्देश्य चाहिँ मैले उहाँले भन्दै हुनुहुन्थ्यो मृगौला पीडित के छ भनेर होइन, उहाँलाई नै सहयोग गर्छु, आउँदा आउँदै सहयोग गरेर जान्छु भन्ने पनि मेरो भावना होइन। हिजो पनि म उता उसमा गएको थिएँ, त्यहाँ जाँदा पनि मैले भनेको कहीँ यस्तो कहीँ केही सहयोग गर्नुपर्छ भने होइन, थोरै धेरै के हुन्छ, अब जाडाका कपडाहरू हुन्छन् होइन, जाकेट साकेट बुढी आमाहरूलाई के हो कहाँ हो केही छ कि दिन पर्ने ठाउँ भनेर सोद्धाखेरि यहाँ अहिले छैन, उहाँहरूलाई अहिले ठिकै छ, परे खण्डा भनौँला भन्नुभयो। मैले हिजै गर्नेवाला थिएँ। अनि त्यसपछि उहाँसँग कुरा गर्दाखेरि उहाँले ल आउनुहोस् न त भनेर यसरी
तपाईँहरूसँग हामी जसरी बोलेका छौँ, यो समय भनेको अमेरिका भर्खर भर्खर बिउजिन लागेको समय हो। यो चाहिँ धन वर्षा हुने, पैसा वर्षा हुने, गिफ्ट वर्षा हुने समयमा हामीले मोनिटरी भ्यालुलाई होइन, टाइम भ्यालु अफ मनीलाई डिनाइ गरेर मानवता ठुलो कुरो हो, इन्टिमेसी ठुलो कुरा हो, ब्रदरहुड एटिच्युडलाई कायम गर्नुपर्छ, भाइहरू हुनुहुन्छ, फ्रेन्डसिप जोगाउनुपर्छ भनेर हामी स्वच्छ हावामा कावा खाँदै यहाँ आएका छौँ।
हो हो
यतिखेर कति मान्छेहरू उकुस मुकुस हिटर बालेर चिसोमा हस्याङ फस्याङ गर्दै लाइभ गरिरहेछन्।
लाइभ गरिरह कमाइरह।
हामीलाई यो मतलब छैन, कमाइ मात्रै सब कुरो होइन, मनी Is not everything भन्ने हाम्रो मान्यता हो।
छैन होइन।
र यति भनिसकेपछि अर्को कुरा के छ भने गिफ्ट महोदयहरूसँग फेरि हामी इन्टरेक्सन गर्नेछौँ। गिफ्ट महोदयहरूको पनि कुरो यही भन्न चाहन्छु।
ओके, ल ल thank you so much तपाईँहरू तिनैजनालाई
हस्, धन्यवाद।
Thank you. हस्
धेरै धेरै धन्यवाद।
Thank you.
मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद।
मिडियाको।
हस्।